दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चौतर्फी घेराबन्दीमा पार्न सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू कति मरिहत्ते गरिरहेका छन् भन्ने कुराको दृष्टान्त हिजो फेरि देखियो। हिजो बयान सकिएको थियो। कास्की प्रहरीले 3 महिनासम्म लगभग हिरासतमा राखेर कास्की जिल्ला अदालतबाट मुस्किलले 65 लाख रुपियाँ धरौटीमा भर्खरै भर्खरै रिहाई गरेको थियो। कास्कीको भन्दा कमजोर मुद्दा दर्ता भएको काठमाडौँ जिल्ला अदालतमा हिजो रवि लामिछानेको बयान गराइयो। अदालत खुल्नुभन्दा पहिले रवि लामिछाने अदालतमा उपस्थित हुनुभयो र अदालतमा बयान गराइयो। बयान गराइसकिएपछि सामान्य बहसबाट पनि सकिने कुरा थियो, किनभने सरकारी वकिलहरूले आफैले अभियोग पत्र दर्ता गरेका हुन्। प्रहरी प्रतिवेदन बनाउँदा पनि सरकारी वकिलहरू रोहबरमा बसेका हुन्छन् र सरकारी वकिलहरूले नै अभियोग पत्र तयार गरेका हुन्छन् अदालतमा दर्ता गर्दा। र प्रहरी समक्ष रवि लामिछानेको बयान गराउने क्रममा लगातार 2 दिनसम्म बयान गराइएको छ। त्यो 2 दिनसम्म बयान गराउँदा पनि सरकारी वकिलहरू उपस्थित भएकै छन्। रवि लामिछानेले बयानमा के बोलेका छन् भन्ने कुरा सरकारी वकिलहरूलाई जानकारी नहुने कुरा भयो र सरकारी वकिललाई पर्याप्त जानकारी छ। तर अदालतमा रवि लामिछानेले गरेको बयान अध्ययन गर्न पाइएको छैन, त्यसकारण अध्ययन गर्ने समय पाऊँ, अध्ययन गरिसकेपछि मात्र हामी बहसमा उपस्थित हुनेछौँ भनेर सरकारी वकिलको तर्फबाट न्यायाधीश समक्ष कुरा राखियो। न्यायाधीशले सरकारी वकिलको त्यो भनाइलाई तत्काल के गर्ने भन्ने कुरा अन्यलता भयो। तर रवि लामिछानेको पक्षका वरिष्ठ अधिवक्ताहरू रमण श्रेष्ठ र सुशील पन्त दुवैजना महान्यायाधिवक्ता समेत भइसकेका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले अनुनय विनय गर्नुभयो, आज यदि बहस भ्याइँदैन भने परिवारको जिम्मा लगाउन सक्नुहुन्छ श्रीमान, पार्टीको जिम्मा लगाउन सक्नुहुन्छ श्रीमान। यदि हामीलाई विश्वास गर्नुहुन्छ भने हामी रवि लामिछानेको तर्फबाट कानुन व्यवसायीको रूपमा उपस्थित भएका छौँ, हाम्रो जिम्मा लगाएर पनि दिन सक्नुहुन्छ। हामी भोलि रवि लामिछानेलाई उपस्थित गराउँछौँ, हिरासतमा नपठाउँ अनुरोध गरे। तर त्यो अनुरोध गर्दा पनि न्यायाधीश माधव अधिकारीले स्वीकार गर्नु भएन। उहाँलाई रवि लामिछानेले पनि अनुरोध गर्नुभयो, श्रीमान लामो समयसम्म कास्कीमा प्रहरी हिरासतमा बिताएँ, मैले धेरै काम गर्नु छ, मलाई हिरासतमा नपठाइयोस्। रवि लामिछानेले पनि अनुनय विनय गर्नुभयो। तर त्यसपछि न्यायाधीश माधव अधिकारी जुरुक्क उठ्नुभयो इजलासबाट, उहाँ च्याम्बरमा जानुभयो, च्याम्बरबाट फर्केर आउनुभयो, मैले पुरानै निर्णयलाई निरन्तरता दिने भएँ भनेर भन्नुभयो। त्यसपछि रवि लामिछानेजीले हस् श्रीमान भनेर हात जोडेर बिदा हुनुको अर्को केही विकल्प रवि लामिछाने समक्ष रहेन। यो अवस्थाले के चित्रण गरिरहेको छ? सबभन्दा पहिले त सरकारी वकिलहरूले बयान अध्ययन गर्न पाइएको छैन भन्नु सरासर गलत कुरा। उहाँहरूले आफै बयान गराउनु भएको छ रवि लामिछानेको। फरक बयान रवि लामिछानेले अदालतमा गरेका छैनन्। जे बयान प्रहरी समक्ष गरे, जे बयान सरकारी वकिल कार्यालयमा गरेका थिए, पहिले हिरासतमा बसेको बेला कास्की हिरासतबाट सिधै काठमाडौँमा ल्याइएको थियो। काठमाडौँ हिरासतमा राखेर कसैसँग भेटघाट गर्न नदिएर रवि लामिछानेलाई बयान गराइएको थियो। त्यो बयान गराउने बेलामा सरकारी वकिलहरू उपस्थित हुनुहुन्छ। सरकारी वकिलकै कार्यालयमा बयान गराइएको थियो। त्यही सरकारी वकिल कार्यालयले अभियोग पत्र दर्ता गरेको छ अदालतमा। अनि मिसिल अध्ययन गर्न पाइएन, बयान अध्ययन गर्न पाइएन, अध्ययन गर्ने समय पाऊँ, त्यो पनि समय न्यूनतम 20 मिनट माग गरिएको रहेछ। 3:55 बयान सकियो, 4 बज्न बाँकी 5 मिनट छ। 5 मिनटपछि अड्डा बन्द हुने अवस्था हुन्छ अथवा अदालत बन्द हुने अवस्था रहन्छ। यो अवस्थाले गर्दा अब सरकारी वकिललाई 20 मिनट चाहियो। 20 मिनट भनेको 4 बजेभन्दा माथिको कुरा हो, अदालत बन्द भइसकेपछिको समय हुने भयो। त्यो अवस्थाले गर्दा रवि लामिछानेले भन्नुभयो, अबेरसम्म बसेर भए पनि आज टुङ्ग्यौँ श्रीमान, म हिरासतमा बस्न जान नपरोस् भन्ने चाहन्छु, कृपया भनेर रवि लामिछानेले अनुरोध गर्दा न्यायाधीशबाट रवि लामिछानेको अनुरोधलाई सुनवाई भएन। सरकारी वकिलले 20 मिनट चाहियो भन्दाखेरि रवि लामिछानेलाई बरु हिरासतमै पठाउन, कसैको हाजिर जमानीमा दिन पनि उहाँले स्वीकार गर्नु भएन, जबकि कास्की जिल्ला अदालतले हिरासत मुक्त गरेको छ, जेल चलान गरेको छैन। बाहिर बसेर धरौटी तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर कास्की जिल्ला अदालतले मुक्त गरेको 3 दिनपछि आज फेरि जानुभएको छ। यसले के देखाइरहेको छ भनेपछि दर्शकवृन्द, सरकारको दबाब अदालतमा नपरोस्, सबैको चाहना यो हो। कास्की जिल्ला अदालत दबाब मुक्त भयो, सरकारको दबाबमा परेन, सडकको दबाबमा पनि कास्की जिल्ला अदालत परेन। कास्की जिल्ला अदालतले आफ्नो ढङ्गले न्यायिक विवेकको प्रयोग गर्यो। मैले पटक पटक भनिरहेको छु कि रवि लामिछानेले कुनै पनि सहकारी सञ्चालन गरेका छैनन्, कुनै पनि सहकारीबाट कर्जा प्रवाह गरेका छैनन्, कुनै पनि सहकारीबाट आफूले कर्जा लिएका छैनन्। यहाँ काठमाडौँमा सञ्चालनमा रहेको स्वर्णलक्ष्मी सहकारीको सन्दर्भ छ। स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया प्रालीमा गएको रकममा पनि जीबी राईकै संलग्नता छ, रवि लामिछानेको संलग्नता देखिँदैन। त्यसकारण रवि लामिछानेको जति निर्दोषिता कास्की जिल्ला अदालतको सन्दर्भमा देखिएको छ, त्योभन्दा बढी स्वर्णलक्ष्मी सहकारी अन्तर्गतको जो मुद्दा चलिरहेको छ काठमाडौँ जिल्ला अदालतमा छैन। किन छैन भनिरहेको छु मैले भनेपछि कास्की जिल्ला अदालतमा 3वटा मुद्दा आकर्षित गरिएका थिए, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। तर काठमाडौँ जिल्ला अदालतमा 2वटा मात्र मुद्दा आकर्षित गरिएका छन्, सहकारी ठगी र सङ्गठित अपराध। सहकारी ठगी हुनको लागि के के गर्नुपर्छ, के के भएको हुनुपर्छ भन्ने बारेमा सर्वोच्च अदालतले मिठोसँग व्याख्या गरेका छ। त्यो व्याख्याप्रति असहमत हुने हो भने त भन्नु केही रहेन। सर्वोच्च अदालतको नजिर हो, त्यो नजिरको पालना उच्च अदालत र जिल्ला अदालतका सबै न्यायाधीशहरूले पालना गर्नुपर्छ। यदि पालना गरिँदैन भने त्यो कानुनको शासन भनेर मान्न सकिँदैन। सर्वोच्च अदालतले गरेका निर्णयहरू नजिर हुन्। मैले धेरै पटक चर्चा गरिसकेको छु सर्वोच्च अदालतको नजिरको बारेमा। गीता शर्माको हकमा यही सहकारीसँग जोडिएको मुद्दा थियो। भक्तपुर जिल्ला अदालत र पाटन उच्च अदालतले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरेका थिए। तर सर्वोच्च अदालतले सहकारीको ठगी हुनको लागि, सहकारीको रकम अपचलन गरेको अभियोग लगाउनको लागि सबभन्दा पहिले सहकारीको अध्यक्ष हुनु पर्यो अथवा सहकारीको सञ्चालक हुनु पर्यो अथवा सहकारीको ऋण प्रवाह गर्ने जिम्मेवारीमा रहेको हुनु पर्यो। यी गीता शर्मा सहकारीको कुनै पनि जिम्मेवारीमा नरहेको तर सहकारीबाट लगानी गरिएका अन्य विभिन्न कम्पनीहरूमा कार्यरत रहेको र कम्पनीबाट केही रकम चलखेल गरेको हुनाले यिनलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने आवश्यकता रहेन। भक्तपुर जिल्ला अदालतको आदेशलाई सदर गर्ने गरी भएको उच्च अदालत पाटनको आदेश बदर गरिएको छ भनेर सर्वोच्च अदालतले गीता शर्माको हकमा 2081 पुस 5 गते आदेश गरेका छ। यो मैले धेरै पटक चर्चा गरिसकेको छु। मैले धेरै पटक चर्चा गर्नुको कारण पनि रवि लामिछानेसँग जोडिएको सर्वोच्च अदालतबाट प्रतिपादित नजिर भएको कारणले गर्दा मैले जोडेको हुँ। मैले प्रारम्भदेखि बोलिरहेको छु, मैले तथ्य प्रमाणहरू केही छैनन् रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको भन्ने प्रमाण कतैबाट छैन भन्ने कुरा संसदको छानबिन समिति गठन भयो त्यसले पनि बोलेको छ। पाँचैवटा जिल्लामा सहकारीसँग जोडिएका मुद्दाहरूमा बयान गराउन रवि लामिछानेलाई कुदाइयो। ती पाँचैवटा जिल्लाहरूमा रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको अथवा सहकारीको सञ्चालक भएको, ऋण अधिकृत भएको, अघि मैले चर्चा गरेँ सर्वोच्च अदालतले सहकारीको ठगी हुनलाई के के हुनुपर्छ भन्ने बारेमा सर्वोच्च अदालतको नजिरबारे मैले चर्चा गरिसकेँ। त्यो छैन। रवि लामिछाने सहकारीको सञ्चालक पनि छैन, सहकारीको अध्यक्ष पनि छैन, सहकारीको ऋणदाता अधिकृत पनि छैन, अझ सहकारीबाट कर्जा लिएको पनि रवि लामिछानेले छैन। जुन कम्पनीमा रवि लामिछानेले काम गर्यो त्यो कम्पनीमा पनि रवि लामिछानेको दस्तखतबाट सहकारीको रकम लगिएको छैन, ल्याइएको छैन। यो अवस्थाको रवि लामिछानेको मुद्दा हो। यो मुद्दा 5वटा जिल्लामा लगाइएको छ। कास्की जिल्ला अदालतको मुद्दा सबैभन्दा जटिल मुद्दाको रूपमा देखिएको थियो। कास्की जिल्ला अदालतले धरोटीमा छोडिसकेपछि स्वाभाविक रूपमा काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको मुद्दा पनि धरौटी समेत लाग्न नसक्ने मुद्दा हो। तर पनि सरकारी वकिलका तर्फबाट 10 जनाले बहस गर्ने रे। ल हेर्नुहोस् कत्रो शक्ति प्रयोग भइरहेको छ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी छ, मैले पहिले पनि चर्चा गरेको थिएँ, कास्की जिल्ला अदालतमा रवि लामिछानेको विरुद्धमा बहस गर्न काठमाडौँबाट महान्यायाधिवक्ताको कार्यालयबाट माथिल्लो ओहदाका सरकारी वकिलहरू पनि खटाइएका थिए। कास्की जिल्ला अदालतका सरकारी वकिलहरूले अभियोग पत्र तयार गरेका हुन् भने कास्की जिल्ला सरकारी वकिलहरूले बहस गर्न नसक्ने भन्ने कुरा हुँदैन। जो सरकारी वकिलहरूले अभियोग पत्र तयार गरे त्यही अभियोग पत्रमा टेकेर बहस गर्ने हो। यहाँ काठमाडौँको हकमा पनि त्यही हो कुरा। काठमाडौँमा पनि काठमाडौँ जिल्ला अदालतमा दायर गरिएको काठमाडौँ सरकारी वकिल कार्यालयको जो अभियोग पत्र हो रवि लामिछाने विरुद्ध लक्षित, त्यो अभियोग पत्रमा जो जो अभियोग लगाइएको छ रवि लामिछानेको विरुद्धमा, त्यो अभियोगको बारेमा बहस गर्न अध्ययन गर्नुपर्ने कुनै आवश्यकता थिएन। जे बयान रवि लामिछानेले प्रहरी र सरकारी वकिल समक्ष गरेका थिए त्यही बयान जिल्ला अदालतमा पनि हिजो गरे। हिजोको रवि लामिछानेको बयानमा प्रहरी कार्यालयमा तपाईले प्रहरी समक्ष गरेको बयान तपाईको स्वेच्छाले गर्नुभएको हो भनेर पनि सोधिएको हुन्छ। रवि लामिछानेले आफ्नो स्वेच्छाले गरेको बयानलाई स्वेच्छाले गरेको हुँ भनेर भन्नुपर्ने नै हुन्छ, भनेकै हुनुपर्दछ। त्यसकारण एउटा अनुमान के गर्न सकिन्छ त भनेपछि प्रहरी समक्ष गरेको बयान र हिजो काठमाडौँ जिल्ला अदालतमा गरेको रविको बयानमा भिन्नता छैन। म सहकारीको सञ्चालक होइन, म सहकारीको अध्यक्ष पनि होइन, म सहकारीको ऋण प्रवाह गर्ने अधिकृत पनि होइन। मैले स्वर्णलक्ष्मी सहकारीबाट कुनै रकम लिएको, खाएको, पाएको छैन, पाउँ भनेर निवेदन दिएको पनि छैन, लिएर बुझिलिएको भरपाई पनि मैले त्यहाँ पेश गरेको छैन। यही हो रवि लामिछानेले बोल्ने बयान। यो बयानको आधारमा रवि लामिछानेलाई हिरासतमा पठाउनु पर्ने हो र? एकै रातको लागि किन नहोस्, एक घन्टाको लागि किन नहोस्, मैले पटक पटक दोहोर्याएको छु, न्यायमूर्तिहरू इजलासमा बस्ने बेलामा एउटा प्रतिबद्धता व्यक्त गरेर बस्नुपर्छ। मेरो कलमले कुनै पनि निर्दोष व्यक्तिलाई थुनामा बस्न बाध्य बनाउने छैन। यो न्यायमूर्तिहरूले यो सरकारवादी फौजदारी मुद्दाको सर्वमान्य अन्तर्राष्ट्रिय सिद्धान्त हो, यो फौजदारी न्यायको सिद्धान्त हो। दशौं दोषीहरू छुटुन् तर एउटा पनि निर्दोष व्यक्तिले सजाय भोग्नु नपरोस्। कास्की जिल्लाबाट दोषी करार गरिएन। जे आरोप लगाएको थियो सरकारी वकिलको अभियोग पत्रमा, त्यो अभियोग पत्रमा आरोप लगाएको विषयलाई प्रमाणित गर्ने प्रमाण केही पनि छैन, त्यो देखिएको कुरा हो। तैपनि 65 लाख रुपियाँ धरौटी मागेको छ कास्की जिल्ला अदालतले। कारण सरकारी वकिल र प्रहरी प्रतिवेदनले जो बिगो दाबी माग गरेको छ, जो सजायको माग दाबी गरेको छ, त्यसलाई मध्यनजर गरेर कास्की जिल्ला अदालतले धरौटी माग गरेको हो। पछि ठहरे बमोजिम हुने गरी यहाँ सरकारी वकिलको तर्फबाट जुन शक्ति प्रदर्शन जस्तो भयो, 10 जना सरकारी वकिलले बहस गर्ने यतातिर प्रतिबद्धता देखाइएको छ भनेपछि रवि लामिछानेको तर्फबाट 2 जना मात्र वरिष्ठ अधिवक्ताहरू, त्यो पनि महान्यायाधिवक्ताको जिम्मेवारी निर्वाह गरिसकेका सुशील पन्त र रमन श्रेष्ठ, उहाँहरूले वकालतनामा लगाउनु भएको छ। उहाँहरू बहसको निम्ति तयार हुनुहुन्थ्यो, तर सरकारी वकिलको तर्फबाट अध्ययन गर्ने समय मागिएपछि न्यायाधीशको निम्ति पनि बाध्यता भयो। यो बाध्यताले निकै त्रासपूर्ण वातावरण पनि सिर्जना गरेको छ। सरकारी वकिल भनेको नेपाल सरकार मातहतको कर्मचारीहरू हुन्। यो मुद्दा सरकारवादी मुद्दा हो र अहिलेका सत्ता समीकरणमा जोडिएका नेपाली काङ्ग्रेस र नेकपा एमाले राजनीतिक प्रतिशोधकै आधारमा रवि लामिछानेका विरुद्ध यो मुद्दा उठान गरेका हुन् मैले धेरै पटक भनेको छु, यो मुद्दा लगाउनु पर्ने कुनै आधार प्रमाणहरू छैनन्। नक्कली मुद्दा सिर्जना गरिएको छ रवि लामिछानेको राजनीति समाप्त गर्नको लागि। रवि लामिछानेको राजनीति समाप्त गर्नको लागि यो नक्कली मुद्दा सिर्जना गरेको कारणले नै मैले भनिरहेको छु, यो राजनीतिक प्रतिशोध हो। अन्यथा गगन थापाजी नेपाली काङ्ग्रेसको महामन्त्री, सांसद, जसले संसदमा रवि लामिछाने विरुद्धको जो कागज प्रमाण भनेर हल्लाउने गर्नुहुन्थ्यो, त्यो प्रमाण कहाँ गयो? त्यो प्रमाण पेश गर्ने उहाँको दायित्व हो कि होइन? उहाँको जिम्मेवारी हो कि होइन? जुन प्रमाणको कारणले गर्दाखेरि संसदभित्रबाट संसदको छानबिन समिति गठन गरियो, त्यो छानबिन समितिले 99 दिन समय खर्च गरेर प्रतिवेदन तयार गर्यो। त्यही प्रतिवेदनलाई आधार बनाएर मुद्दा चलाइएको भनिएको छ, तर त्यो प्रतिवेदनले कुन कानुन अन्तर्गत रवि लामिछानेलाई मुद्दा चलाउने भनेर किटानी गरेको छैन। सरकारवादी फौजदारी मुद्दा चलाइयो, मुद्दा ठगी गरेको कतै छैन, ठगी मुद्दा चलाइयो। सङ्गठित अपराध गरेको कतै छैन, सङ्गठित अपराधको मुद्दा चलाइयो र सम्पत्ति छानबिनको मुद्दा चलाइएको छ। ठगी नभएपछि सम्पत्ति आर्जन हुने कुरा पनि भएन, सङ्गठित अपराध हुने कुरा पनि भएन। अब काठमाडौँ जिल्ला अदालतमा न्यायमूर्ति माधव अधिकारीको इजलासमा परेको छ। उहाँले हिजो एक रातको लागि हिरासतमा पठाइदिनु भयो। यही आदेश पनि सर्वत्र आश्चर्य मानिएको छ। अब आज 10 जना सरकारी वकिलको बहसले कति समय लिने हो? उहाँले आज सकेसम्म सरकारी वकिलहरूलाई बहसको निम्ति समय तोकिदिनु भयो भने आज टुङ्गिन पनि सक्छ, अन्यथा रवि लामिछानेको हिरासत बढ्न पनि सक्छ। अपेक्षा गरौँ समय नबढोस् र सकारात्मक परिणामको आशा पनि गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।